विश्वकप 2026मा सहभागी सबै 1248 जना खेलाडीको प्री टुर्नामेन्ट फोटोसुटको क्रममा डिजिटल स्क्यान गरिँदैछ। त्यसपछि हामीले खेलाडीलाई मैदानमा मात्र होइन, कम्प्युटर स्क्रिनमा थ्रीडी अवतारको रूपमा पनि देख्नेछौँ। एक सेकेन्डको स्क्यानबाट खेलाडीको लाइभ थ्रीडी अवतार तयार हुनेछ। यी अवतारहरूले भिएआरको जिम्मा लिएका प्राविधिक र रेफ्रीहरूलाई अफसाइडको निर्णय लिँदा खेलाडीको शरीरको कुन अङ्ग कुन स्थानमा छ भन्ने कुरा मिलिमिटरको शुद्धतामा देखाउनेछन्। त्यसैगरी थ्रीडी प्रविधिको पनि उच्चतम प्रयोग हुँदैछ। उदाहरणको लागि कुनै खेलाडी अफसाइडमा रहेर गोलकिपरको दृश्य छेकेको अवस्थामा भिएआरले गोलकिपरको भ्यूबाट त्यो अवस्थाको थ्रीडी दृश्य हेर्न मिल्नेछ। थ्रीडी ट्र्याकिङ प्रणालीले गोल हुनुअघि बल टच लाइन पार गरेर मैदान बाहिर गएको थियो कि थिएन भन्ने निर्धारण पनि गर्नेछ। सन् 2022को विश्वकपमा जापानका काओरु मितोमाले गोल लाइन नजिकैबाट बल बचाएर दिएको पासमा आओ तानाकाले गोल गरेका थिए। सहायक रेफ्रीले बल मैदान बाहिर गएको सङ्केत गरे पनि भिएआरको सुझावपछि मुख्य रेफ्रीले गोलको मान्यता दिए। तर यो निर्णय पछिसम्म निकै विवादमा तानिएको थियो।